चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भन्ने लेखेको छ र इपिएस कोरिया शाखा ग्वार्को ललितपुर रहेछ। यही हो है। तपाईँहरू चाहिँ यता आउनको लागि चाहिँ कोरिया जानको लागि चाहिँ यस्तो मेन कार्यालय चाहिँ भित्र रहेछ है। भित्र डकुमेन्टहरू सबमिट गर्ने होइन, रिजल्टहरू आउने यसैबाट नै हो। यो मेन कार्यालयबाट तपाईँहरूले प्रोभाइड गरिन्छ होइन यताबाट चाहिँ। र यता चाहिँ यो कोरियाको झन्डा यो देख्न सक्नुहुन्छ, कोरियाको झन्डा नेपालको झन्डा छ। यसैबाट नै तपाईँको सबै काम हुन्छ है त। टिकट तपाईँ देखिसक्नुभयो। इपिएसको चाहिँ कोरिया शाखा भन्ने चाहिँ यही छ। तपाईँ जति पनि कोरिया जानको लागि डकुमेन्टहरू बनाउने होइन, पासपोर्टहरू बनाउने यतैबाट हुन्छ सबै नै। त्यस कारणले गर्दा चाहिँ के हो, यता चाहिँ अलि यताबाट राम्रो देखिन्छ होला। सबैजनालाई welcome my to channel Abhismaran Magar होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ इपिएसको चाहिँ मेन कार्यालय चाहिँ कता छ भन्ने कुरा चाहिँ म देखाइन जान्छु। तपाईँहरू उता चाहिँ ग्वार्कोबाट आउँदै हुनुहुन्छ भने यहाँ ग्वार्कोबाट यता आएर चाहिँ यो बालकुमारी पुलमा चाहिँ आउनुहुन्छ। र यसरी चाहिँ म चाहिँ यो चाहिँ अहिले चाहिँ बालकुमारीको पुलमा छु होइन। बालकुमारीको पुलबाट चाहिँ म तपाईँ यदि कोटेश्वरबाट आउँदै हुनुहुन्छ इपिएसको चाहिँ मेन कार्यालय चाहिँ म तपाईँलाई देखाउन चाहँदैछु आज चाहिँ। मेबी तपाईँहरूले पनि काम लाग्न सक्छ होइन। कोटेश्वरबाट यता यसरी आएर चाहिँ यो बालकुमारीको पुलमा आउनु होइन। यो चाहिँ बालकुमारीको पुल हो है। अनि त्यस कारणले गर्दा चाहिँ अब चाहिँ बालकुमारीको पुल आएपछि चाहिँ हाम्रो चाहिँ इपिएसको मेन कार्यालय चाहिँ ऊ पारि निस्ट कलेज भन्ने लेखेको छ। त्यो निस्ट कलेजको ठ्याक्कै अगाडि साइड रहेको छ, ग्वार्को साइड हो होइन। अनि यो चाहिँ बालकुमारी साइड हो। उता चाहिँ ग्वार्को साइड रहेको छ भने यता चाहिँ यो चाहिँ यता चाहिँ यो फेरि कोटेश्वर साइड रहेको छ। र उताको चाहिँ अगाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ ऊ पारि निस्ट कलेज भनेर लेखिएको छ होइन। यो निस्ट कलेज भनेर लेखिएको छ, यो ठुलो बोर्डमा चाहिँ निस्ट कलेज भनेर लेखिएको छ। हो, यो निस्ट कलेजको छेउमै पर्छ होइन इपिएसको मेन कार्यालय चाहिँ। सो अब चाहिँ म चाहिँ इपिएसको मेन कार्यालयमा चाहिँ आज म तपाईँलाई देखाउन जाँदैछु। र यदि तपाईँहरू चाहिँ यता चाहिँ कोटेश्वरबाट आउँदै हुनुहुन्छ भने, यो कोटेश्वरबाट यता आउँदै हुनुहुन्छ भने इपिएसको मेन कार्यालय चाहिँ कता छ भन्ने कुरा तपाईँले खोज्नु पनि होला होइन। त्यस्तो केसमा चाहिँ के भन्छ, इपिएसको मेन कार्यालय चाहिँ आउनुको लागि कोटेश्वरमा आउँदै हुनुहुन्छ भने यहाँबाट यसरी आएर चाहिँ तपाईँहरू ऊ बाटो निस्ट कलेज भन्ने छ, त्यसैको छेउमै छ। म तपाईँलाई देखाउन चाहँदैछु है त। म चाहिँ ओर्लिसकेँ। यो चाहिँ बालकुमारीको पुलबाट ओर्लिसकेको छु है। बालकुमारीको पुलबाट ओर्लेर चाहिँ म चाहिँ जाँदैछु है त। अब आज चाहिँ म चाहिँ इपिएसको मेन कार्यालय कोरियन ल्याङ्ग्वेज सिकेर चाहिँ कोरिया जानको लागि चाहिँ इपिएसको जुन मेन कार्यालय रहेको छ, त्यो मेन कार्यालय चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन जाँदैछु होइन, जाँदैछु। यो चाहिँ ग्वार्को बालकुमारी साइड रहेको छ होइन। त्यस कारणले चाहिँ अब जाँदैछु। आज चाहिँ धेरै दिनपछि पनि भ्लगिङमा आएँ होइन, 3-4 लगभग चाहिँ 4-5 दिन भयो होला होइन। त्यसको लागि मेरो पनि आफ्नै कामहरू पनि थियो, व्यस्तता पनि थियो। यो चाहिँ रिङ रोड रहेको छ, रिङ रोड। आज मौसम ठिकै गरेको छ, बेलुकातिर पानी पर्छ कि होइन, पानी पर्छ होला जस्तो लागिरहेछ। मेबी पानी पर्छ होला जस्तो छ। म चाहिँ माथिबाट गएँ त, माथिबाट चाहिँ इपिएसको मेन कार्यालयमा चाहिँ जाँदैछु आज। अब हेरौँ इपिएसको मेन कार्यालय कस्तो छ होइन, के छ, म तपाईँहरूले चाहिँ देखाइदिने कोसिस गर्छु। इपिएसको मेन कार्यालयमा जाँदैछु। यो चाहिँ फोटोन भन्ने एउटा चाहिँ यो के हो, त्यो गाडीहरूको त्यो रहेछ होइन, मार्केटिङ रहेछ। ठुलो ठुला छ भवनहरू पनि होइन। भित्र चाहिँ यो पनि गाडीको सोरुम नै रहेछ है, एकदम एडभान्स खालको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एडभान्स खालको छ। अनि एकदम आज हरियालीपन पनि छ होइन। जे होस् हरियालीपन पनि छ। यो घरकोमा चाहिँ फ्लाइओभर पुल चाहिँ, फ्लाइओभर ब्रिज चाहिँ बन्दैछ होइन। अब चाहिँ यो चाहिँ फ्लाइओभर ब्रिज भनौँ भने चाहिँ कलङ्कीको जस्तै हुन्छ क्या, एकदमै राम्रो पनि हुन्छ र जाम चाहिँ हुँदैन क्या होइन। घरको पनि एकदमै जाम हुने ठाउँ हो होइन, त्यस कारणले धेरै जाम हुन्छ घरकोमा पनि। अब चाहिँ जाँदैछु है म चाहिँ। अब चाहिँ इपिएसको चाहिँ मेन कार्यालय आइपुग्न लागिसक्यो, घरको नजिक रहेको छ। जाँदैछु है त। तर यो चाहिँ छेउछाउमा भएको जुन यो बिरुवाहरू छ नि है, यो बिरुवाहरू चाहिँ एकदमै राम्रो छ क्या होइन। अनि त्यस राम्रो पनि छ, नराम्रो मात्र चाहिँ छैन होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो पार्क छेउमा चाहिँ बोट बिरुवाहरू छ होइन, कस्तो दामी देखाएको छ क्या बोट बिरुवाहरू चाहिँ। अहिले चाहिँ यता ग्वार्कोमा छु। अहिले म चाहिँ बालकुमारी मेरो कलेजबाट आइसकेँ। अहिले चाहिँ ब्रेक टाइम हो क्या होइन। ब्रेक टाइममा यस्तो भ्लगिङ बनाइदिउँ न भन्ने हिसाबले चाहिँ बनाइदिएको होइन। अनि त्यस कारणले गर्दा चाहिँ अब किनभने नलेज पनि त हुन्छ नि होइन। जस्तै अब इपिएसको मेन कार्यालय कसैले थाहा पनि नहुन सक्छ होइन। त्यस कारणले गर्दा चाहिँ देखाइदिने कोसिस गरिरहेको है। म चाहिँ जाँदैछु एउटा निच कलेजको चाहिँ यता भन्ने अगाडि नै भनिसकेको छु है। अनि यो चाहिँ एउटा ठुलो ठुलो कम्पनीहरू पनि छ, केएफसी रहेको छ होइन। क्वालिटी फुड क्याफे पनि यतै रहेको छ, केएफसी देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। फाइनली म चाहिँ निस्ट कलेज, फाइनल चाहिँ म चाहिँ यो निस्ट कलेज आइसकेँ। यो निस्ट कलेजको चाहिँ भित्रपट्टि छ कि है इपिएसको मेन कार्यालय चाहिँ। अनि त्यस कारणले गर्दा चाहिँ म चाहिँ अगाडितिर लाग्दैछु इपिएसको मेन कार्यालयतिर। यो निस्ट कलेज देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ याद गर्नुहोस् है, उताबाट आउँदा पनि निस्ट कलेज चाहिँ यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। निस्ट कलेज चाहिँ आइसक्यो। म चाहिँ अब भित्रपट्टि गएँ त। कोरियन इपिएसको रिजल्टहरू आउने विभिन्न डकुमेन्टहरू लेख्ने होइन, सबै यतैबाट हुन्छ। भित्रपट्टि छ है निस्ट कलेज चाहिँ मैले अगाडि देखाइसकेको छु माथि चाहिँ। यो चाहिँ अब कोरिया जाने साथीहरू भाइ बहिनीहरू होइन, सबै दाइहरू यति देखिनु भएको छ कि होइन। अब कोरिया जानुको लागि चाहिँ सबै काम चाहिँ यतैबाट हुन्छ है, यहीँबाट नै हुने गर्छ। सो फाइनली चाहिँ कोरियन इपिएस कोरिया शाखा चाहिँ आइसक्यो। वैदेशिक रोजगार विभाग भनेर लेखेको रहेछ। यो सबै कोरियन फार्म भर्ने, जापानी जबहरू सबै फार्म पनि रहेको छ है, काले रहेछ होइन। अनि फाइनली चाहिँ म चाहिँ यो बोर्डमा देखिसक्नु भएको छ तपाईँहरूले होइन। यो चाहिँ कोरियन के लेखाएको छ, म तपाईँले लेखेको चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेर लेखाएको छ। र इपिएस कोरिया शाखा ग्वार्को ललितपुर चाहिँ यही हो है। तपाईँहरू चाहिँ यता आउनको लागि चाहिँ कोरिया जानको लागि चाहिँ यसको मेन कार्यालय चाहिँ भित्र रहेछ है। भित्र डकुमेन्टहरू सबमिट गर्ने होइन, रिजल्टहरू आउने यसैबाट नै हो। यो मेन कार्यालयबाट तपाईँहरूले प्रोभाइड गरिन्छ होइन यताबाट चाहिँ। र यता चाहिँ यो कोरियाको झन्डा, यो देख्न सक्नुहुन्छ कोरियाको झन्डा, नेपालको झन्डा छ। यसैबाट नै तपाईँ सबै काम हुन्छ है त। टिकट तपाईँ देखिसक्नुभयो। इपिएसको चाहिँ कोरिया शाखा भन्ने चाहिँ यही छ। तपाईँ जति पनि कोरिया जानको लागि डकुमेन्टहरू बनाउने होइन, पासपोर्टहरू बनाउने यतैबाट हुन्छ कोही नै। अनि त्यस कारणले गर्दा चाहिँ के हो, यता चाहिँ अलि यताबाट राम्रो देखिन्छ होला, दामी पनि देखिरहेको छु। इपिएसको मेन कार्यालय रहेको छ। अब भित्र चाहिँ भवन चाहिँ यी नै रहेछ है। भित्र चाहिँ अनि भित्र चाहिँ इपिएसको चाहिँ मेन कार्यालय रहेछ है। त्यो चाहिँ भित्र छ है। यता मैले के अरे मिस कलेज भनेर भित्र छ भनेको थिएँ मैले चाहिँ। त्यस कारणले चाहिँ म चाहिँ फाइनली यही हो। एनिवे आज चाहिँ मैले तपाईँहरूले देखाइदिइसकेँ है। कोरिया जानको लागि चाहिँ go for the Korea यति चाहिँ के हुन्छ, कोरिया चाहिँ जान चाहनुहुन्छ भने यसको मेन कार्यालय चाहिँ यति नै रहेको छ। यता पनि लेखाएको छ है, बोर्ड चाहिँ यता पनि लेखेको छ। भित्र चाहिँ सबै कागजातहरू कामकाजहरू सबै यताबाट हुन्छ। यसको मेन कार्यालय यहीँ नै हो, ग्वार्को ललितपुर रहेको छ। म चाहिँ फर्किसकेँ है त।